कोरोनाको त्रास बढेको छ। क्वारेन्टाइनमा बस्नुभएका व्यक्तिहरू 3 जनामा आजसम्म कोरोना पुष्टि भएको छ। यो सँगै हामीसँग 5 जना छ। नमस्कार। निश्चय नै बाहिर हल्ला भए जस्तै देबचुली नगरपालिकामा कोरोनाको त्रास बढेको छ होइन, हामी कोरोनाप्रति सचेत हुनुपर्छ भन्ने सन्देश हो यो चाहिँ। विशेष गरिकन नेपालभन्दा बाहिरबाट आउनुभएका र अहिले तत्काल चाहिँ भारतबाट नेपाल प्रवेश गर्नुभएका व्यक्तिहरू जो क्वारेन्टाइनमा हामीसँग सुरक्षित हुनुहुन्छ, परिवारको सम्पर्कमा रहनुभएको छैन, उहाँहरूमा कोरोना देखिएको छ। जस्तै एकजना देबचुली नगरपालिकामा पहिले देखिनुभएको व्यक्ति देबचुली नगरपालिका नै प्रवेश नगरिकन उहाँमा कोरोना पुष्टि भएको थियो। त्यस्तै गरेर दोस्रो महिला जुन हामीले भनेका छौँ, उहाँ पनि देबचुली नगरपालिकामा माइती भएको कारणले मात्रै देवचुलीको उहाँको नागरिकता भएको हुनाले गनिएको छ भने यथार्थमा अन्य भारतबाट आउनुभएका र जनज्योति नमुना माविको क्वारेन्टाइनमा बस्नुभएका व्यक्तिहरू 3 जनामा आजसम्म कोरोना पुष्टि भएको छ। यो सँगै हामीसँग 5 जना छ। यो कोरोनाको त्रास भन्दा पनि त्रास विश्वव्यापी छ, त्रास होइन। हामीले यसलाई अवसर र उपलब्धिको रूपमा यदि सोच्यौँ भने यो त्रास होइन, यो ठिकै हो। हामीले एउटा कोरोनाको व्यवस्थापन गर्न अथवा सङ्कटको व्यवस्थापन गर्न सकिन्छ भन्ने हो र देबचुली नगरपालिका यो सङ्कटको व्यवस्थापन गर्न तत्पर छ, एकदम सक्षम छ। हामीहरू दिनरात नभनिकन लागेका छौँ। जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्यकर्मी, कोही अब पनि समाजसेवी, बुद्धिजीवीहरू कोही पनि यो कोरोनाबाट बाहिर हुनुहुन्न। उहाँहरू सबैले एउटा साथ र सहयोगले हामी यो अभियानलाई निरन्तर अगाडि बढाइराखेका छौँ।
देबचुली नगरपालिकामा क्वारेन्टाइनको व्यवस्थापन कसरी गर्नुभएको छ? नगरपालिकाभित्र आइसोलेसन वार्डको बनाउन सक्ने अवस्था छ कि छैन?
देबचुली नगरपालिकामा क्वारेन्टाइनको व्यवस्थापन हामीले निकै राम्रो रूपमा गरेका छौँ। अहिले तत्काल सुरुमा हामीले के अरे सामुदायिक प्राकृतिक चिकित्सालय रजहरमा यो क्वारेन्टाइनको व्यवस्थापन गरेका थियौँ भने अहिले पछि आएर साबिकका गाविसहरू देबचुली नगरपालिकाका 4वटा वार्ड चार चार ठाउँमा अहिले क्वारेन्टाइनको व्यवस्थापन गरिएको छ। यस विद्यालयहरू हामीसँग प्रशस्तै मात्रामा छन् र निजी विद्यालयहरूमा समेत पनि क्वारेन्टाइन राख्न सकिने भनेर एकबद्धता समेत निजी विद्यालयहरूले जनाइसक्नु भएको छ। यो अवस्थामा हामी देबचुली नगरपालिकामा बाहिरबाट आउने सम्पूर्ण व्यक्तिहरूलाई क्वारेन्टाइनको रूपमा प्रयोग गरेर राख्न सक्ने अवस्थामा छौँ। र आइसोलेसन बेडको कुरा रह्यो, आइसोलेसन बेडका लागि पनि हामी तयारीमा छौँ। सामुदायिक प्राकृतिक चिकित्सालयमा आइसोलेसन बेड राख्ने र त्यहाँ जति पनि व्यक्तिहरू यो देबचुली नगरपालिका लगायत नवलपुर जिल्लाभरिकै हुनुहुन्छ, उहाँहरू सबैलाई आइसोलेसन बेडको रूपमा मध्यबिन्दु जिल्ला अस्पतालले नथेक्ने अवस्थामा चाहिँ रजरमा रहेको प्राकृतिक चिकित्सालयमा आइसोलेसन बेड स्थापना गर्ने भन्ने हाम्रो निर्णय भएको छ। म सम्पूर्ण नगरवासीहरूलाई यो कोरोना नियन्त्रणको अभियानमा सहभागी साथ र सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोगले लकडाउनको पूर्ण पालना देबचुली नगरपालिका, नेपाल सरकार, प्रदेश सरकार लगायतले आह्वान गरेको लकडाउनलाई अथवा मूल्य मान्यतालाई एकदम हृदयङ्गम गरेर जसले एउटा लकडाउनको पालना गरिदिनु भएको छ, त्यस कारणले हाम्रो स्थानीय स्तरमा कोरोना फैलिएको छैन, फैलिने सम्भावना पनि छैन। बाहिर देशबाट आउने व्यक्तिहरू पनि पहिल्यै सम्पर्कमा रहने र उहाँहरू सिधै त्यो सुरक्षित तरिकाले क्वारेन्टाइनमा आएर बस्दिने भएको कारणले नै अन्य ठाउँमा त्यसबाट सङ्क्रमण हुने सम्भावना छैन। त्यस कारणले हामी यो कोरोना नियन्त्रणमा सबै एकबद्ध छौँ र सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै स्वास्थ्यकर्मी, कर्मचारी, स्थानीय सम्पूर्णलाई, जनप्रतिनिधि लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको साथ र सहयोगको निरन्तर अपेक्षा।